तपाईँहरूलाई शुभयात्रा भन्छु, सबै राम्रै जानुहोला। तपाईँहरूको चाहिँ सुस्वास्थ्यको पनि कामना गर्दछु। स्थानीय सरकारले एउटा सानो अनुरोध गर्दछ तपाईँहरूलाई, तपाईँहरू गइसकेपछि कम्तीमा 14 दिन तपाईँको आफ्नो घरबाट कतै पनि ननिस्किनु होला, किनभने तपाईँहरूलाई काठमाडौँका मान्छेहरूलाई उता लान हामीले निर्णय गर्दामा कि अलि विरोध पनि भएको थियो, कतै सङ्क्रमित मान्छे आउनु होला कि भनेर हामीलाई सशङ्कित चाहिँ पनि हुनुभएको छ त्यहाँको मान्छेहरू। त्यो हिसाबले जहाँ हुनुहुन्छ आफ्नो घरमा पनि सकेसम्म छुट्टै ठाउँमा बसिदिनु होला, सुरक्षित बसिदिनु होला। यदि तपाईँहरूले चाहिँ हामीले गाउँपालिकाले बनाएको नियम मानिदिनु भएन भने बाध्य भएर तपाईँहरूलाई फेरि समातेर हामीले गाउँपालिकाले बनाएको क्वारेन्टाइनमा राख्नुपर्ने हुन्छ। त्यस्तो चाहिँ नहोस्, तपाईँहरू आफ्नो ठाउँमा बसिदिनु होला। त्यसो भने र फेरि शुभयात्रा भने राम्ररी जानुहोला। हामीसँग माननीय हेमकुमार राईज्यू हुनुहुन्छ। यो स्थानीय चाहिँ अरू अन्तर सरकारसँग समन्वय गर्नु पर्थ्यो, गृह मन्त्रालयसँग कुरा गर्नु पर्थ्यो, पुलिस प्रशासनसँग कुरा गर्नु पर्थ्यो। उहाँले समन्वय गरेर यहाँबाट हाम्रो पालिकासम्म चाहिँ सहज रूपमा जानको लागि उहाँले व्यवस्था मिलाउनु भएको छ। उहाँले आफ्नै मुखबाट तपाईँहरू शुभयात्रा भन्नुहुन्छ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
नमस्ते। अब तपाईँहरू जाँदै हुनुहुन्छ आफ्नो गाउँ आफ्नो घर र सुरक्षितसँग जानुहोला, या शुभयात्रा भन्न चाहन्छु। बाँकी कुरा अब अध्यक्षजीले भनि पनि सक्नुभयो। अब यो परिस्थिति जो सबैले सामना गरिरहेका छौँ र यसरी उद्धार गर्नको लागि अब हामीले भनिरहँदाखेरि केही मान्छेले विरोध पनि गरेका थिए। यद्यपि फेरि तपाईँहरूको समस्या जटिल समस्या हो, यो सङ्कटबाट हामी सबैले एक आपसमा सहयोग गर्नुपर्छ, गाउँपालिकाले गर्नुपर्छ, जनप्रतिनिधिले गर्नुपर्छ भन्ने भएर हामीले यो गरिरहेका छौँ। त्यसैले यसको अर्थलाई पनि हजुरहरूले बुझिदिनु हुनेछ भन्ने अनुरोध पनि भन्न चाहन्छु। र अब बाटोमा अब हुने जुन अवरोधहरूलाई हामीले मिलाएका छौँ, तपाईँहरू सहज ढङ्गबाट जानुहुनेछ। र गाउँघरमा गएर हाम्रो पनि नमस्ते सर भनेर सुनाइदिनु होला। शुभयात्रा, नमस्ते भन्न चाहन्छु।
ल, हस्, शुभयात्रा।
Thank you, thank you so much.